ललितपुरको ढोलाहिटी काण्डको हरेक अपडेट दिँदै आएका छौं। सोही क्रममा आज नयाँ ट्विस्ट आएको छ। गत वैशाख 26 गते ललितपुरको ढोलाहिटीमा जेठाजुले बुहारीको विभत्स हत्या गरेका थिए। म्युजिक कम्पोजर उज्जवल महतले बुहारीको विभत्स हत्या गरेको घटनामा ट्विस्ट आएको हो। पारिवारिक पक्षबाट उज्जवल मानसिक रोगी भएको दावी सार्वजनिक भइरहँदा प्रहरी अनुसन्धानले बेग्लै विषय उजागर गरेको छ। महानगरीय प्रहरी वृत्त चापागाउँ स्रोतका अनुसार घटना हुनु अघिबाटै उज्जवल भाइ प्रज्वल र बुहारी अञ्जना महतसँग असन्तुष्ट थिए। 26 वैशाखमा घरमा आमा र बुहारी मात्रै भएका बेला उनले खुकुरी प्रहार गरेर अञ्जनाको विभत्स हत्या गरेका थिए। चापागाउँ प्रहरीका एक अनुसन्धान अधिकारी भन्छन्, हामीलाई बयान दिने क्रममा उनले बुहारीसँग पहिल्यैदेखि असन्तुष्ट रहेको स्वीकारेका छन्। ती प्रहरी अधिकारीका अनुसार भाइ बुहारीले घर बन्दकी राखेर क्यानाडा जाने प्रक्रिया थाले लगत्तै उनले असन्तुष्टि व्यक्त गरेका थिए। उनले बुहारीको गतिविधिलाई पनि शंकास्पद दृष्टिले हेर्ने गरेको प्रहरी बताउँछ। हत्या गरे लगत्तै आफै प्रहरीलाई खबर गर्न पुगेका उनी विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत ललितपुरबाट म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। चापागाउँका डीएसपी राजकुमार खिउजू भन्छन्, अहिले बयान लिने काम भइरहेको छ। बयान सकिएपछि केही बताउन सकिएला। पाटन अस्पतालमा अञ्जनाको शव पोस्टमार्टमका लागि लगिएको थियो, जसको रिपोर्ट अझैसम्म आएको छैन। पोस्टमार्टम रिपोर्टले घटनाको थप पाटोबारे उजागर गर्ने अनुसन्धान अधिकारीको विश्वास रहेको छ। अनुसन्धानले बेग्लै विषय उजागर गरेको छ। महानगरीय प्रहरी वृत्त चापागाउँ स्रोतका अनुसार घटना हुनु अघिबाटै उज्जवल भाइ प्रज्वल र बुहारी अञ्जना महतसँग असन्तुष्ट थिए। 26 वैशाखमा घरमा आमा र बुहारी मात्रै भएका बेला उनले खुकुरी प्रहार गरेर अञ्जनाको विभत्स हत्या गरेका थिए। चापागाउँ प्रहरीका एक अनुसन्धान अधिकारी भन्छन्, हामीलाई बयान दिने क्रममा उनले बुहारीसँग पहिल्यैदेखि असन्तुष्ट रहेको स्वीकारेका छन्। ती प्रहरी अधिकारीका अनुसार भाइ बुहारीले घर बन्दकी राखेर क्यानाडा जाने प्रक्रिया थाले लगत्तै उनले असन्तुष्टि व्यक्त गरेका थिए। उनले बुहारीको गतिविधिलाई पनि शंकास्पद दृष्टिले हेर्ने गरेको प्रहरी बताउँछ। हत्या गरे लगत्तै आफै प्रहरीलाई खबर गर्न पुगेका उनी विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत ललितपुरबाट म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। चापागाउँका डीएसपी राजकुमार खिउजू भन्छन्, अहिले बयान लिने काम भइरहेको छ। बयान सकिएपछि केही बताउन सकिएला। पाटन अस्पतालमा अञ्जनाको शव पोस्टमार्टमका लागि लगिएको थियो, जसको रिपोर्ट अझैसम्म आएको छैन। पोस्टमार्टम रिपोर्टले घटनाको थप पाटोबारे उजागर गर्ने अनुसन्धान अधिकारीको विश्वास रहेको छ।